जय मसीह। आज म तपाईहरूलाई दुईटा प्रश्न गर्न चाहन्छु, त्यो तपाईले मलाई जवाब दिन सक्नुहुन्छ या त आफ्नो मनमनमै तपाईले त्यसको जवाब दिन सक्नुहुन्छ। पहिलो प्रश्न के छ भनेदेखि, के कुनै व्यक्तिले या व्यक्तिगत समूहले साँचो कुराको लागि आफ्नो प्राण दिन्छ? त्यो पहिलो प्रश्न भयो। दोस्रो प्रश्न चाहिँ, के कुनै व्यक्तिले या समूहले कुनै कुरोलाई झुट हो भन्दा भन्दै जान्दा जान्दै आफ्नो प्राण दिन्छ? त्यो प्रश्नको उत्तर तपाईँले दिनुहोला। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, यस्ता धेरै मानिसहरू छन् जसले सच्चाइको लागि आफ्नो प्राण दिएको छ, आफ्नो देशको लागि, आफ्नो राजनीतिक सोचको लागि, आफ्नो परिवारको लागि दिएका छन् अनि त्यो हाम्रो लागि एउटा गर्वको कुरा हो। तर कुनै पनि व्यक्तिले अहिलेसम्म मैले बुझे जस्तै नै जान्दा जान्दै कि यो कुरो झुट हो, फरेब हो, यो कुरो सत्य होइन, अनि त्यो सत्य होइन भनिकन जान्दा जान्दै उनीहरूले के आफ्नो प्राण दिएका छन्? दिएका छैनन्। त्यो हामीहरूलाई थाहा छ। त यीशु मसीहका 12 चेलाहरू थिए। 12 मध्ये एकजनाले उहाँलाई धोका दिए, 11 रहे, अनि 11 मध्ये 10 जना शहीद भए। त्यसपछि पावल अरू अरू धेरै असङ्ख्य रूपमा भए। उनीहरूलाई यो भनिएको थियो कि तिमीहरूले यो भन कि यीशु मसीह मसीह होइन, उहाँ बौरी उठ्नु भएको छैन, उहाँ रिजन लर्ड होइन, उहाँ पुनरुत्थान भएको परमेश्वर होइन भनिकन तिमीहरूले भन, अनि हामी तिमीहरूलाई छोडिदिनेछौँ। तर उहाँहरूले बारम्बार भने, तपाईँ प्रेरितको पुस्तक पढ्नुहोस् कि हामीले देखेको कुरो र हामीले सुनेको कुरो र हामीले अनुभव गरेको कुरो हामी इन्कार गर्न सक्दैनौँ। अनि हामी तपाईँलाई भन्न चाहन्छौँ कि साँच्चै यीशु मसीह मृतकहरूबाट बिउती उठ्नु भएको छ। जब यीशु मसीह बिउतनु भयो तब चेलाहरूमध्ये कसैले पनि विश्वास गरेका थिएनन्। औरतहरूले जो पहिलोचोटि चिहानमा गए उनीहरूले पनि खोजिरहेका थिए कि हाम्रो प्रभुलाई कसैले लगिदिएको छ कि भनिकन। तर जब उनीहरूले बारम्बार थाहा पाए कि प्रभु यीशु मसीह बौरी उठ्नु भएको रहेछ, अनि उनीहरूको बिचमा आए, बातचित गरे, खाना खाए, संवाद गरे, तब यी चेलाहरूले के भन्यो भनेदेखि साँच्चै नै प्रभु हुनुहुँदो रहेछ, साँच्चै नै हामीले थाहा पायौँ कि अब उहाँ जिउँदो हुनुभएको रहेछ, जसरी उहाँले भविष्यवाणी गर्नुभएको थियो। त आज म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा पढ्न चाहन्छु र सुनाउन चाहन्छु। पहिला कोरिन्थी 15 अध्यायको 3 देखि लिएर 3 र 4 सम्म हामीहरू पढ्नेछौँ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा पावलले भन्नुभएको, उहाँले के भन्नुहुन्छ, सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ जीवित पारिनुभयो या पुनर्जीवित पारिनुभयो। हालेलुया! परमेश्वरलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। अनि पावलले यसै अध्यायमा भन्नुहुन्छ, यदि यीशु मसीह मृतकहरूबाट जिउँदो नभएको भएदेखि हामी क्रिस्चियनहरू चाहिँ साह्रै नै दयनीय मानिसहरू हौँ। We are the most miserable people on earth if Jesus Christ did not rise from the dead. अनि अब यो गुड फ्राइडे र इस्टरको मौसममा म तपाईँहरूलाई कति कुराहरू भन्न चाहन्छु जसद्वारा तपाईँले थाहा पाउनुहुन्छ कि हाम्रो प्रभु जिउँदो मात्र होइन, उहाँले हाम्रो लागि के के गरिदिनु भएको छ। सबभन्दा पहिले कुरो, किनकि उहाँ मर्नुभयो र तेस्रो दिनमा गाडिनुभयो, हामी भन्न सक्दछौँ कि हाम्रो लागि एकदमै महान वैभवशाली अनि उज्यालो भविष्य छ। हामी कुनै यस्तो व्यक्ति होइनौँ कि जो मरेपछि चाहिँ भनौँ भनेदेखि दुनियाँको कुनै ठाउँमा विलीन हुने। हामी त्यो व्यक्ति होइनौँ कि मरेपछि हामीलाई थाहा नहुने कि हामीहरू किरा भएर जन्मन्छौँ कि बाहुन छेत्री भएर जन्मन्छौँ कि अफ्रिकामा जन्मन्छौँ कि त्यो पनि होइन। प्रभु यीशु मसीह जीवित भइकन उहाँले हामीलाई के शिक्षा दिनुहुन्छ भनेदेखि, जसरी म जीवित भएँ शरीरमा र मैले अलौकिक जीवनको रूपमा म तिमीहरूको अगाडि प्रस्तुत भएँ, त्यसरी नै म तिमीहरूलाई आशा दिँदछु। उहाँले के भन्नुभयो? पुनरुत्थान र जीवन म हुँ। ममा विश्वास गर्नेहरूले नयाँ धर्म पाउँछन् होइन, उनीहरूले जीवन पाउँछन्। अनि ममा विश्वास गर्नेहरू मरे तापनि उनीहरू जिउनेछन्। यो शरीर हाम्रो मर्ने नै हो। जति नै कोसिस गर्नुहोस्, जति नै तपाईँले पैसा खर्च गर्नुहोस्, एक न एक दिन हामी मर्छौँ नै। तर परमेश्वरले भन्नुभएको छ कि यही शरीरलाई परमेश्वरले अलौकिक शरीर दिइकन, एउटा ग्लोरिफाइड बडी दिइकन, त्यो बडी कस्तो हुन्छ हामीलाई थाहा छैन। हामीलाई परमेश्वरले भन्नुहुन्छ कि you have hope for the future. तिम्रो लागि भविष्यमा एउटा नयाँ आशा छ। भविष्यमा तिमी मर्नु पर्दैन। एउटा गीत छ होइन, आज भोलि भरे भन्दा जीवन यहाँ अस्ताउँछ। त्यति मात्र भएको भएदेखि ठिकै थियो, तर त्यहाँ लेखिएको छ, प्रभुलाई धन्यवाद होस्, ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। हामी उदाउने मानिसहरू हौँ, हामी हराउने मान्छे होइनौँ, हामीहरू दुनियाँमा विलिन हुने होइनौँ, हामीहरू किरा फटेङ्ग्रा भएर जन्मने होइनौँ। हामीहरू नयाँ व्यक्ति, नयाँ प्राणी भइकन परमेश्वरमा हामी रहँदछौँ। दोस्रो कुरा हामीलाई के थाहा हुन्छ भनेदेखि पुनरुत्थानको कारणले हामी भन्न सक्छौँ कि हाम्रो प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ। बाइबलमा हामीलाई बारम्बार बताइदिएको छ कि उहाँको उपस्थिति हाम्रो जीवनमा पवित्र आत्माद्वारा हुँदछ। नभएदेखि उहाँले भन्नुभएको जो कुराहरू छ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला होला तिनीहरूको माझमा म हुन्छु भनिकन उहाँले किन भन्ने? उहाँले भन्नु सक्नुहुन्थ्यो कि जहाँ दुई कि तिनजना मेरो नाममा आउँदो समयमा तिमीहरू भेला होला, त्यति बेला मेरो सम्झना गर्नु कि म थिएँ, मैले सिकाएको थिएँ, मैले असल असल कुरा गरेको थिएँ। तर होइन, उहाँले भन्नुहुन्छ कि म तिमीहरूको बिचमा उपस्थित रहनेछु। यीशु मसीहको बारेमा भनेको छ हिब्रूको पुस्तकमा, उहाँ हिज, आज र सदा सर्वदा एक नाशको परमेश्वर हुनुहुन्छ। बाइबलमा बारम्बार हामीलाई बताइदिएको छ कसरी प्रभुले भन्नुभयो कि जाऊ तिमीहरू संसारमा सुसमाचार प्रचार गर, यहाँदेखि लिएर अन्तसम्म तिमीहरू जाऊ अनि हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। चेलाहरूलाई भन्नुभयो, त्यही प्रतिज्ञा परमेश्वरले आज तपाईँ र मलाई दिनुहुन्छ। तपाईँको जीवनमा तपाईँले के याद गर्नुपर्छ भनेदेखि परमेश्वरले हामीहरूलाई हामी मरेपछि नयाँ जीवन दिने कुरा मात्र होइन, त्यो महान कुरा हो, तर परमेश्वरले भन्नुहुन्छ आज म तिम्रो बिचमा छु। तेस्रो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि किनकि उहाँ जीवित हुनुहुन्छ, उहाँले गर्नुभएको हरेक वादा पुरा उहाँले गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले भने मेरो नातिनीलाई, नातिनी जब तिमी 12 क्लास पढ्छौ नि, खतम गर्छौ नि, म तिमीलाई एउटा नयाँ आइफोन दिन्छु। तर म बुढो मान्छे, नातिनी 12 क्लास पुग्दा त म मरिसकेको हुन्छु, के मैले वादा पुर्याउन सक्छु? उहाँलाई आइफोन दिन सक्छु? त सक्दिनँ। तर मेरो प्रभु जीवित भएको कारणले उहाँले भन्नुहुन्छ कि म तिमीहरूको साथमा छु, म तिमीहरूको लागि जो जो मैले वादा गरेँ, जो जो मैले तिमीहरूको लागि बाचा बाँधेको छु, त्यो पुरा गर्ने क्षमता मसित छ। चौथो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि प्रभु यीशु मसीहलाई विश्वास गरेका मानिसहरूले हामीहरू कहिले पनि प्रभुको नाममा शर्म गर्नु भएन, किनकि हामीले पाएको विश्वास जो छ एउटा सिस्टम मात्र होइन, एउटा तरिका मात्र होइन, एउटा सोच मात्र होइन, एउटा सिकाइको कुरा मात्र होइन, एउटा दर्शनशास्त्र मात्र होइन। परमेश्वरले हामीलाई बारम्बार भन्नुभएको छ कि उहाँ जीवित परमेश्वर हुनुहुन्छ अनि हामीहरू किन लजाउने, हामीहरू किन डराउने, हामीहरू किन अरूहरूको धम्कीदेखि डराउने, आफ्नो काम गरि नै रहने। अनि जहाँ जहाँ हामीहरू जान्छौँ हामीले भन्ने गर्वसँग कि हामीहरू यीशु मसीहमा विश्वास गर्ने मानिसहरू हौँ, किनकि परमेश्वरले हाम्रो जीवनमा अति आशिषमय काम गर्नुभएको छ। त्यति मात्र होइन, हामीले के याद गर्नुपर्छ भनेदेखि यो जीवनमा जुन जीवन आज हामीहरू जिइरहेका छौँ कति मुस्किल छ होइन? घरायसी कुरा त अलग्गै कुरा हो, त्यहाँ पनि मुस्किल छ। रोजगार कमाउनु गर्नु पर्यो, नानीहरू हेर्नु पर्यो, पैसा रुपियाँ कमाउनु पर्यो, विदेशमा जानु पर्यो, पढाइ गर्नु पर्यो। This itself is a miserable thing. यो सारा कुरो नै भनौँ भनेदेखि एकदम गाह्रो छ, अप्ठ्यारो छ। त्योभन्दा पनि अप्ठ्यारो के छ भनेदेखि क्रिस्चियन लाइफ जिउनु, मसीही जीवन जिउनु जस्तो अप्ठ्यारो मलाई लाग्छ के भनेदेखि त्यो जस्तो अप्ठ्यारो कुनै पनि छैन। म बारम्बार तपाईँलाई भनिरहेको छु कि मेरो यति सालको 55 वर्षको मसीही यात्रामा तपाईँलाई भन्न सक्छु कि आज क्रिस्चियन जीवन जिउनु मलाई पहिलाको जीवनभन्दा पनि धेरै गाह्रो छ। तपाईँ भन्नुहुन्छ होला, होइन पास्टर तपाईँ पनि गफ दिनुहुन्छ, जोक मात्र होइन कि तपाईँ त गफ पनि दिनुहुँदो रहेछ। होइन होइन, किनभनेदेखि आज परमेश्वरले मबाट धेरै आशा गर्नुहुन्छ। आज मलाई मेरो मण्डलीबाट धेरै आशा गर्नुहुन्छ मानिसहरूले। आज तपाईँहरूले पनि, सुन्ने व्यक्तिहरूले पनि मबाट धेरै आशा गर्नुहुन्छ। मैले काम बिराएँ, मैले कुरा बिराएँ, मैले ठिकसँग काम गरिनँ भनेदेखि तपाईँले भन्नुहुन्छ हामीले यत्रो भरोसा गरेको पास्टरज्यूको कुरा त व्यर्थै रहेछ, उहाँको जीवन चाहिँ एकदमै अर्को रहेछ। यस कारणले जब हामीहरू परमेश्वरको चरणमा आउँदछौँ, हामीहरू परमेश्वरलाई पवित्र आत्माद्वारा बिन्ती गर्दछौँ, भन्दछौँ, पवित्र आत्मा तपाईँले मलाई आजको यो जीवन जिउनको लागि तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु मलाई चाहिन्छ यो जीवन, मलाई यो जीवन चाहिन्छ, किनकि म अब नयाँ प्रकारको मान्छे भएको छु, नयाँ प्राणी भएको छु। तपाईँले मेरो पापहरूलाई क्षमा गरिदिनु भएको छ। अब म अगाडि बढ्न चाहन्छु, प्रभु तपाईँले सहायता गरिदिनुहोस्। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, त्यो कुरो के भनेदेखि it is impossible to live a Christian life daily. एउटा मसीह जीवन बिताउनु हरेक दिन असम्भव कुरा हो। एउटा राम्रो जीवन बिताउन सकिन्छ होला, धार्मिक जीवन बिताउन सकिन्छ होला, तर क्रिस्चियन लाइफ जुन परमेश्वरले आशा गर्नुभएको छ, उम्मिद गर्नुभएको छ, त्यो हामीहरूमध्ये कसैले पनि कुनै बेला पनि 24 घन्टामा हामीहरू कतिचोटि चुक्छौँ हाम्रो सोचमा, समझमा, तर हामीहरू परमेश्वरलाई भन्छौँ, परमेश्वर तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँले मलाई शक्ति दिनुहोस् ताकि म सुन्दर जीवन बिताउन सकौँ र अरूको लागि गवाही हुन सकौँ। अन्तमा के भन्न चाहन्छु भनेदेखि यो विश्वास, यति बहुमूल्य विश्वास चेलाहरूले शताब्दी शताब्दी शताब्दीसँग दिएर आज हाम्रो बिचमा आइपुगेको छ। अनि यो विश्वास यति बहुमूल्य छ मेरो भाइ बहिनीहरू, यसलाई विश्वास गर्न गाह्रो होला धेरैको लागि, तर विश्वास गरिसकेपछि यसको बहुमूल्यतालाई हामीले बुझ्नु पर्दछ। म तपाईँलाई भन्न चाहन्छु, म आफै पनि कतिचोटि, तपाईँहरू पनि कतिचोटि या धेरैचोटि, या म आफै पनि धेरैचोटि भनौँ, यसको बहुमूल्यतालाई हामी बुझ्दैनौँ। हामी हाम्रो जीवनलाई बहुमूल्य ठान्छौँ, हाम्रो घरबारलाई बहुमूल्य ठान्छौँ, हाम्रो परिवारलाई बहुमूल्य ठान्छौँ, तर हामी प्रभुलाई उति बहुमूल्य ठान्दैनौँ। समय आएको छ मेरो भाइ बहिनीहरू, हामीले परमेश्वरले दिनुभएको शिक्षालाई बुझिकन, जानिकन, यो बहुमूल्यतालाई बुझिकन मसीह जीवन एकदमै कर्मठ रूपमा, ज्वलन्त रूपमा, बलियो भइकन, सम्झौता बिना हामीले बिताउनु परेको छ। This faith is not only worth living, but this faith is worth dying as well. यो विश्वास जिउनको लागि मात्र सही होइन, तर परिआएको खण्डमा मर्न पनि हामी तयार हुनुपर्छ। हेर्नुहोस् त, हैन, 11 जना मध्ये 10 जना शहीद भए। त्यसपछि हामी देख्छौँ हजारौँ सैकडौँ सैकडौँको सङ्ख्यामा प्रभु यीशु मसीहमा विश्वास गर्ने मान्छेहरू मारिए, कुटिए, जेलमा फालिए। मैले अस्ति सोचिरहेको थिएँ यहाँ अफिसमा बसेर कि साँच्चै भनौँ भनेदेखि सबभन्दा बेसी सतावट, धार्मिक सतावट क्रिस्चियनहरूलाई छ। हाम्रो देशमा पनि यो बढिरहेको छ। कहीँ सतावट छैन होला, तर मान्यता पनि छैन। कहीँ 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 मानिसहरूले हामीलाई यति घृणा गर्छन् कि मौका पायो भनेदेखि उनीहरूले हामीलाई मार्न पनि चाहन्छन्, कुट्न चाहन्छन्, जेलमा कोच्न उनीहरूले चाहन्छन्। तर म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवित प्रभुलाई मैले पाएपछि अब म जिउने मात्र होइन, म मर्न पनि तयार हुनुपर्छ। अनि समय आउँछ होला सायद यीशु मसीहमा विश्वास गर्ने हामीहरू जतिजना छौँ, हाम्रो लागि हाम्रो जीवनमा चुनौती आउन सक्छ। हाम्रो जीवनको आहुति सायद संसारले माग्ला, तर याद गर्नुहोस्, तपाईँलाई मार्नेले तपाईँको शरीरलाई मात्र मार्छ, तपाईँको आत्मा जीवित छ। अनि तपाईँ एक दिन पुनरुत्थान शरीर पाइकन परमेश्वरको चरणमा जानुहुनेछ। हामी कल्पना गर्न सक्दैनौँ। यो पृथ्वी टलेर जानेछ, तपाईँका काम कुरो टलेर जानेछ, तपाईँ टलेर जानुहुन्छ, यो संसारमा केही पनि रहने छैन। तर प्रकाशको पुस्तकमा हामीले लेखेर यूहन्नाले भन्नुहुन्छ, मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, नयाँ आकाश र नयाँ पृथ्वी देखेँ। यसकारण कुन बलिदान चाहियो दिनको लागि तयार छु, कुन मेहनत गर्नु पर्यो गर्नको लागि तयार छु, कुन अध्ययन गर्नु पर्यो प्रभुमा बढ्नको लागि म तयार छु, किनकि मैले पाएको विश्वास बहुमूल्य छ। अनि यसलाई म कुनै चिजसँग, कुनै व्यक्तिसँग साट्ने छैन, कुनै चिज या कुनै व्यक्तिको लागि म विश्वासलाई फाल्ने छैन, किनकि मेरो प्रभुले मलाई महान महान आशिष दिनुभएको छ। Jesus is risen indeed. यीशु मसीह साँच्चै जीवित हुनुभएको छ। अनि त्यही जीवित प्रभुलाई यो इस्टरको समयमा हामी मान्दै, उहाँलाई धन्यवाद चढाउँदै, नयाँ जीवन बिताउने प्रार्थना गर्दै, परमेश्वरमा प्रभुको सुसमाचार सुनाउनको लागि मेहनत गर्दै हामी अगाडि बढ्दै जाउँ र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। प्रभुले तपाईँको जीवनमा नयाँ आत्मिकी जीवन, नयाँ स्फूर्ति, नयाँ एनर्जी प्रभुले ल्याइदिउन् भनिकन प्रार्थना गर्दै एकचोटि फेरि प्रभुलाई धन्यवाद दिँदै कि उहाँ जीवित हुनुहुन्छ। आजको वचनलाई म यहीँ नै टुङ्ग्याउँदछु। फेरि फेरि हामीहरू भेटौँला। बाई।